यतिबेला राष्ट्रिय राजनीतिको हलो जसपा नेपालमा अड्किएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको 6वटा अध्यादेश पास गर्न राष्ट्रिय सभामा 3 सिट सहित निर्णायक हैसियतमा रहेको जसपा नेपालले हलो अड्काएको हो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको सत्ता बार्गेनिङले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारले संसदमा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्न सकिरहेको छैन। विपक्षी खेमाका दलले हठातमा चोर बाटो समाएर सरकारले अध्यादेशको बाटो रोजेको आरोप लगाइरहेका बेला उपेन्द्र नेतृत्वको जसपाले भने भूमि सम्बन्धी अध्यादेशमा समर्थन नगर्ने औपचारिक निर्णय नै गरिसकेको छ। राष्ट्रिय राजनीतिबाटै किनाराकृत गरिएपछि जसपा नेपालका अध्यक्ष उपेन्द्रले यतिबेला प्रधानमन्त्री ओलीलाई अप्ठ्यारोमा पारेका हुन्। तत्कालीन समयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुँदा उपेन्द्र नेतृत्वको पार्टी जसपा अहिलेका प्रधानमन्त्री ओलीले फुटाइदिएका थिए। त्यसैको बदलाको भावनाबाट अघि बढिरहेका उपेन्द्र आखिर के चाहन्छन् त?
स्वास्थ्य धराशायी भइसक्यो, उद्योग धन्दा चौपट भए, गरिब बेरोजगारी बढेर गए। जनताले अब युवा पिँढीले यहाँहरूको उमेरकाले त अब यो मुलुकमा कुनै भविष्य छैन, यो मुलुक छोडेर जान गइसके, जान लाइन लागिसके।
एयरपोर्टमा लाइन देख्न सकिन्छ।
यसको समाधान खोजौँ न, बरु त्यतातिर दिमाग लगाए हुन्थ्यो नि उहाँहरूले, अर्काको पार्टी फोड्ने भन्दा त्यतातिर दिमाग लगाउने कहिले चाहिँ बुद्धि आउला र देश चलाउला।
अध्यादेशबारे निर्णय लिन कार्यदल नै बनाएर छलफल गरेका उपेन्द्रले अन्ततः भूमि सम्बन्धी अध्यादेश बाहेक सबैमा सरकारको पक्षमा रहने निर्णय नै गराएका छन्। यसले भने सत्तारूढ दल काङ्ग्रेस एमालेलाई केही राहत मिलेको छ। तर जसपा अध्यक्ष यादवले सङ्घमा उपप्रधान सहितको मन्त्रालय र मध्य प्रदेशमा मुख्यमन्त्रीको बार्गेनिङ गरिरहेको राजनैतिक वृत्तमा चर्चा छ। उपेन्द्रको सत्ता बार्गेनिङलाई लिएर समेत टीका टिप्पणी भइरहेको छ। यता सत्तारूढ दलका नेताहरू भने उपेन्द्र अन्तिम समयमा अध्यादेशको पक्षमा उभिनेमा विश्वस्त छन्।
जसपा नेपालको केही विषयहरूमा उहाँहरूका छलफल हुन सक्छन्। अध्यादेश संसदमा पेश भएको छ। यो अध्यादेशका सन्दर्भमा कैयौँ कुराहरू हामीले प्रतिस्थापन विधेयक मार्फत पनि मिलाउन सक्छौँ। त्यो चरण हामीसँग बाँकी नै छ। उहाँहरूका अध्यादेशभित्र केही कन्सर्नहरू छन् भने प्रतिस्थापन विधेयक, किनभने उहाँ आफैमा पनि एउटा सत्ता समीकरणभित्रको राजनीतिक पार्टी हो, त्यस कारणले गर्दा उहाँहरूका कन्सर्नहरूलाई त्यहाँ एड्रेस गर्ने कुरामा कुनै असहजता हुँदैन।
प्रतिनिधि सभामा 2/3 हाराहारीको अङ्कगणित भए पनि राष्ट्रिय सभामा सत्तारूढ दलको बहुमत पुग्न सकिरहेको छैन। उपेन्द्रको 3 सिट निर्णायक बन्दा सत्तारूढ दलको सेखी झरेको छ। उसो त सरकारले माघ 18 को संसद अधिवेशनमै अध्यादेश प्रस्तुत गर्ने कार्यसूची थियो, तर अङ्कगणितमा फेल खाने भएपछि सरकारले अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने आँट समेत गर्न सकिरहेको छैन। यस्तो अवस्थामा उपेन्द्र यादव निर्णायक र बार्गेनिङ पक्षमा बलियो देखिएका छन्। उपेन्द्रले संसदका दुई ठूला दललाई फनफनी घुमाएपछि विपक्षी दल भने हाइसन्चोमा छन्।